बिहिबार फागुन कृष्ण चतुर्दशी भगवान शिव धरतीमा प्रकट भएको थाहा पाएपछि भगवान ब्रह्मा र विष्णुले विशेष पूजा गरेको दिन। यही संयोगलाई महाशिवरात्रिको रूपमा मनाइने गरेको अध्येताहरू बताउँछन्। यस अवसरमा मुलुकभरका शिवालयहरूमा हिन्दू धर्मावलम्बीहरूको घुइँचो लागेको छ। काठमाडौँ पेप्सिकोला स्थित नागेश्वर महादेव मन्दिरमा पनि भक्तजनको भीड लागेको छ। शिव भगवानले नकारात्मक बाटोमा लागेकालाई सकारात्मक बाटोमा हिँड्न प्रेरित गर्ने विश्वास छ। अर्थात् अँध्यारोबाट उज्यालोतर्फ दोहोर्याउन प्रेरित गर्न आशुतोष भगवान शिवलाई फाल्गुन कृष्ण चतुर्दशीमा मध्यरात पारेर विशेष पूजा गरे सकारात्मक फल मिल्ने धार्मिक विश्वास छ।
शिवरात्रि अब भगवानको चाहिँ प्रादुर्भाव भएको दिन। शिव भगवानले चाहिँ नि पृथ्वीमा मानिसहरूलाई सकारात्मक बाटोमा लागुन्, मानिसहरूले चाहिँ नि नराम्रो काम नगरून् भनेर चाहिँ नि भगवान यो पृथ्वीमा अवतरण गर्नु आविर्भाव हुनुभएको, भगवानले चाहिँ नि लीला गर्नुभएको र भगवान प्रारम्भ भएको दिन शिवरात्रि।
आजको दिन निराहार व्रत बस्ने, भगवान शिवको उपासना गर्ने र उनमै समर्पित गर्नाले मध्यरातिसम्म नै जागरण बस्ने चलन छ। महाशिवरात्रिका अवसरमा 300 वर्ष पुरानो नागेश्वर मन्दिरको दर्शन गर्नाले सम्पूर्ण पाप नाश हुने, न्याय मिल्ने, सुख प्राप्ति हुने, सन्तान प्राप्ति हुने र श्री प्राप्ति हुने प्राचीन मान्यता रहेको नागेश्वर महादेव मन्दिरका अध्यक्ष प्रकाश रायमाझी बताउँछन्।
नागहरूको पनि ऋषि गर्ग ऋषिले पनि पूजा गरेको हुनाले नागेश्वर, जो नागेश्वरको पूजा गर्छ त्यसलाई नागकन्या नागेश्वर गर्ग ऋषि सहितको भएको र गरुड त्यसमा चाहिँ स्वयं बसेको हुनाले भगवान विष्णुसहित पाञ्चायन शिव भएको हुनाले यहाँ पूजा गर्नाले सम्पूर्ण पाप नाश हुन्छ। र खास गरिकन न्याय क्षेत्रमा जसलाई चाहिँ झन्झट छ, मुद्दा मामला छ, पीडित छ, त्यो मान्छेले चाहिँ विशेष गरिकन नागेश्वरको दर्शन गर्नाले सारा पाप मुक्त हुन्छ र त्यो न्याय पाउँछ भन्ने हाम्रो प्राचीन मान्यता पनि रहिआएको छ। र नागेश्वरको दर्शन गर्नाले तिनवटा कुरा छ, सुख शान्ति प्राप्त हुनुको साथसाथै श्री प्राप्ति, सन्तान पुत्र प्राप्ति पनि भनिएको छ। त्यसरी नागकन्याहरूले पूजा गरेको विशेष मणि माणिक्य रत्नहरूले पूजा गरेको नागेश्वरको विशेष महत्त्व छ। नेपालमा यो अत्यन्त दुर्लभ र 300 वर्ष पुरानो प्राचीन मन्दिर यही नागेश्वर मात्रै हो।
यस मन्दिरको शिवलिङ्ग अत्यन्तै दुर्लभ ठानेर पुरातत्व विभागले समेत संरक्षण गरेकाले यहाँ पनि वर्षेनी हजारौं भक्तजन दर्शनका लागि आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अमृत ढकालको रिपोर्ट।